याक पडकास्ट सिरिज 2मा यहाँलाई स्वागत छ। म नियमित हजुरहरूको प्रस्तोता रबिन आज कार्यक्रममा छु। आज मसँग एकजना यस्तो विशिष्ट व्यक्ति हुनुहुन्छ जसले आफ्नो साहस, अदम्य शक्ति अनि निरन्तरको अनुभव, मेहनत र प्रयासले गर्दा नेपाल र नेपालीलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्म पुर्याउनु भएको छ। अनि उहाँले यस्ता थुप्रै कामहरू गर्नुभएको छ जसले उहाँ मात्र नभएर समस्त शेर्पा कम्युनिटी अनि पुरै नेपालीलाई विश्व समक्ष चिनाएको छ। अनि उहाँ थुप्रै युवा पुस्ताको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँले गर्नुभएको कुरा, उहाँको जीवनका ती पाटाहरू, उहाँको माउन्टेनरिङ एक्सपिरियन्सको बारेमा हामी आजको पडकास्टमा कुरा गर्दैछौँ। अब मैले धेरै भन्नुभन्दा पनि म उहाँको मुखबाट तपाईँहरू समक्ष यी सबै कुराहरू प्रस्तुत गर्न चाहन्छु। मैले यति भनिरहँदा यहाँहरूले थाहा पाइसक्नु भएको छ होला, आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ लाक्पा डेन्डी शेर्पाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the show.
धन्यवाद।
अब केबाट सुरु गर्ने, किनकि हजुरका कति धेरै कुराहरू छन् होइन। पर्सनली पनि अब म त हजुरलाई ब्याक फ्रन्टमा पनि चिन्छु नै। मैले तपाईँलाई चिनिरहँदाखेरि चाहिँ एकदमै मिलनसार, दयालु, सहयोगी अनि नाम कमाइसकेर पनि रत्ती भए पनि घमण्ड छैन। यो नम्रताको स्रोत चाहिँ कहाँबाट आउँछ?
अब यो चाहिँ नेचुरल नै भन्नु पऱ्यो मेरो।
हजुर,
सानैदेखि नै अब म त्यस्तो अब घमण्डी गर्ने मै हुँ भन्ने त्यस्तो टाइप चाहिँ छैन। जस्तै अब अरूलाई सेवा गर्दा, केही न केही सहयोग गर्दा चाहिँ मेरो भित्रदेखि नै खुसी हुन्छ।
जस्तै अब सानोको कुरा गरिरहँदा तपाईँ सोलुखुम्बुमा जन्मनुभयो, सोलुखुम्बुको दक्षिण पूर्वी इलाकामा जन्मिनुभयो।
हजुर हजुर।
पर्टिकुलरली ठाउँको नाउँ भन्नुपर्दा चाहिँ
हाम्रो चाहिँ महाकुलुङ गाउँपालिका 3 मामेरको भन्ने गाउँ छ।
हजुर
त्यसपछि चाहिँ उता सङ्खुवासभा बोर्डर छुन्छ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ सिमाना भनेको अब खोटाङ पनि छुन्छ, सङ्खुवासभा पनि छुन्छ, सोलुखुम्बु तिनटै जिल्लाको सिमानै भनौँ न।
अलिकति बताइदिनुहोस् न, सानोमा तपाईँ कस्तो हुनुहुन्थ्यो? किनकि यति साहसी मान्छे अब ठुलो गएर यस्तो वर्ल्ड रेकर्ड राखिरहेको छ। सानोदेखि सपनाहरू कस्तो थिए? अलिकति पारिवारिक वातावरणबाट जाउँ अनि त्यसपछि अगाडि बढौँ।
अब सानोमा त कस्तो थियो भन्दाखेरि हामी अब सानैदेखि दुःख गरेर बसेको गाउँमा, मेलापातदेखि अब गोठालोदेखि सबै गरियो। अब बारी बोकेर अब लेकतिर अब चौरी गोठ, बाख्रा गोठ दुनियाँ हुन्छ नि त। त्यहाँ त अब कृषि क्षेत्रमा काम गर्ने पहिले।
घरमा चाहिँ कतिजना परिवारको सदस्य हुनुहुन्थ्यो पहिला?
परिवारको सदस्य त हामी 6 जना दाजुभाइ छ, 3 जना दिदीबहिनी।
वाउ, धेरै ठुलो परिवार।
हजुर।
भनेपछि बुबाको पेसा?
बुवाको त अब कृषि मात्र हो,
त्यति ठुलो सङ्ख्यामा परिवारको सदस्य भइरहँदा घरमा अब खर्चहरू जुटाउन, बच्चाहरूको लालन पालन गर्नलाई पक्कै पनि चुनौती त भएका थियो होला।
कृषि।
तपाईँ कुन चाहिँ छोरो?
म चाहिँ काइलो छोरो।
काइलो छोरा।
हजुर।
भनेपछि अगाडि दाईहरू पनि हुनुहुन्थ्यो।
जेठो दाई, माइलो दाई, अब साइलो दाई चाहिँ मैले देखेको छैन, बितेको हो सानैमा।
हजुर हजुर।
हजुर।
कति वर्षको डिफ्रेन्स छ एज चाहिँ?
एज त 2-2 वर्षको ग्यापमा हो सबै।
ए, धेरै त होइन।
हजुर।
अनि लगभग तपाईँको पहिलो माउन्टेनरिङ एक्सपिरियन्स चाहिँ कति वर्षको एजमा?
त्यो त अब लगभग अब टुरिज्म क्षेत्रमा त ट्रेकिङमा त म 13 वर्षदेखि नै अब 5 क्लास पास गरेपछि गाउँमा स्कुल पनि छैन। अनि त्यसपछि अब अन्त पढ्न जानु पनि अब टाढा हुन्छ नि त। त्यो भएर त्यसपछि चाहिँ अब ट्रेकिङ क्षेत्रमा चाहिँ एउटा भरियाको हिसाबले चाहिँ सगरमाथाको बेस क्याम्पसम्म चाहिँ अन्डा डेली बोकेर चाहिँ नि सुरुवात गरेँ।
ए ओके।
त्यसपछि चाहिँ अब लगभग 16-17 वर्ष उमेरमा अब किचन बारी बोकेर अब ट्रेकिङ गर्छ। त्यतिखेर क्याम्पिङ धेरै चल्थ्यो नि त। त्यतिखेर अब किचन बारी बोकेरै भए पनि अब बेस क्याम्पमा हामी खानासाना बनाउन कुकलाई हेल्प गरे पनि, तर अरू त्यो अब जस्तै 6000हरू पिकहरू, आइसल्यान्ड पिक, लबुचे पिक, त्यो चढ्ने क्लाइन्ट्सहरू पछ्याएर पनि जान्थ्यौँ हामी।
पैसा पाएपछि चाहिँ के गर्नुहुन्थ्यो? बुवा आमालाई दिनुहुन्थ्यो कि आफै खर्च गर्ने कि कस्तो गर्नुहुन्थ्यो?
त्यो बेलामा पहिले त अब स्यालेरी नै कम थियो नि, अब 150 रुपियाँ त थियो नि स्टार्टिङमा।
जम्मा?
अब किचन बारी बोकेर हिँड्दाखेरि नै ट्रेकिङ क्षेत्र भर्खर हिँड्दाखेरि अब त्यहीँ खानाहरू किचनमै पाउँछन् खानालाई।
ओहो, है।
अनि
यो कति सालतिरको कुरा?
यो त अब धेरै अगाडि हो नि, लगभग 57-58 सालतिरै होला, 58-59
ए ओके, लगभग 25 वर्ष जति निकै भइसकेको छ।
भयो त्यति, 22-23 वर्ष जति भयो कि 24 वर्ष भयो।
एउटा अलमोस्ट त्यही ड्युरेसनमा भनौँ होइन। अनि लगभग तपाईँ त्यहाँ अब स्टार्टिङमा प्रसङ्गवश त्यही इन्भाइरोमेन्टमा हुर्किनु भएको कारणले गर्दाखेरि ट्रेकिङबाट जर्नी स्टार्ट गर्नुभयो।
हजुर।
अनि सुरुमा ट्रेकिङमा जाँदाखेरि घर परिवारले छोरा पढ्नुपर्छ यहाँ नजाऊ यस्तो केही भन्नु भएन कि पारिवारिक व्यवसाय अथवा पेसा त्यस्तो भएकोले गर्दा ठिकै छ जाओस्, पढाइ स्कुल पनि छैन भन्ने जस्तो?
भागेर हिँडिदिएको नि त्यतिखेर त बेनासँग गाउँबाट।
ए अनि गाली त गर्नुभयो होला नि बुवाले?
अब यस्तो थियो सङ्कटकालमा, अब गाउँमा बसे पनि यस्तो थियो नि त, अब सबै अब जङ्गलतिर जाउँ भन्ने हुन्छ नि, गाउँतिर त आउँछ नि त, कति धेरै आउँछ नि त्यतिखेर। अब त्यहाँबाट अब अर्को लेभलको पढाइ गर्नले पनि टाढा थियो गाउँबाट। अनि त्यसपछि चाहिँ सिजन अक्टोबरको सिजनमै हो, त्यसपछि भागेर मास्तिर हिँडिहालेँ लुक्लातिर।
ए
त्यसपछि अब त्यहाँको कमाइ त्यतिखेर भने थोरै नै हुन्थ्यो नि, अब जस्तै आफूलाई मनपर्ने लुगाहरू केही किन्थ्यो, मोबाइलहरू किनिन्थ्यो। त्यतिखेर सिम कार्डै पनि सिडिएमएको सिम कार्ड किन्दा पनि 3000 3200 जति परेको थियो, त्यति महँगो थियो त्यतिखेर।
है,
पहिला पहिला पाउनै गाह्रो थियो नि त्यतिखेर किन्नु।
लाइन लागेर किन्नुभयो कि क्या हो? अलिकति मैले अब शिक्षाको प्रसङ्गलाई जोडेँ।
हजुर
मैले कतिपय हाम्रो माउन्टेनियरिङ सेक्टरमा हुनुभएको हाम्रो शेर्पा दाजुभाइहरूसँग कुरा गरिरहँदा, यो फिल्डमा आउनुभएको कुरा गरिरहँदा उहाँहरूले पनि लगभग समानान्तर नै अनुभव हुन्छ। उहाँहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि अब सानोमा पैसा आइहाल्थ्यो, थोरै थोर बहुत आउँथ्यो, पैसाको मुख देखिहाल्यो, त्यतै गयो, पढ्न के पर्छ र भन्ने टाइपको फिल हुन्थ्यो।
हजुर।
तर जब पछि टुरिस्टसँग कुरा गर्नुपर्दा इङ्ग्लिस चाहिँ जान्दै नजान्ने, त्यसपछि यस्तो समस्या हुन्थ्यो अनि नपढेर चाहिँ लास्टै रिग्रेट हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तपाईँको अनुभव चाहिँ कस्तो छ शिक्षालाई लिएर?
अब मेरो पनि सुरु सुरुमा त गाह्रै हुन्थ्यो नि, अब हल्का हल्का एक दुई शब्द एक दुई शब्द प्र्याक्टिस गरेर बोल्न जाने। जस्तै अब त्यो बेलामा त अब 4 क्लासमा त भर्खर अब एबिसिडीको कुरा हुन्थ्यो, नाम लेख्न अलिअलि आउँथ्यो। 5 क्लासमा जस्तै आफ्नो नाम, केही कुराहरू, गाउँको नामहरू, स्कुलको नामहरू पढ्न त आउँथ्यो नि त्यतिखेर, इङ्ग्लिस त्यति थिएन नि त, नेपालीहरू शब्द मात्रै हो त्यतिखेर। अनि त्यसपछि प्र्याक्टिस अब ट्रेकिङमै प्र्याक्टिस गरेँ।
जस्तै अब तपाईँहरूले ट्रेकिङमा प्र्याक्टिस गर्नुहुँदा थोर बहुत अप्ठ्यारो र दुःख त थियो होला नि?
ग्रामर चाहिँ फुल अब युज गर्न सकिँदैन, जस्तै ब्रोकन बोलेरै भए पनि टारिहाल्थ्यो, काम चलिहाल्थ्यो, बुझिहाल्छ।
हजुर, काम चल्छ। जस्तै अब यही कुरालाई गरिरहँदा अब जस्तै अहिले हजुरहरूको टाकटुक ब्रदर्स छ होइन, म एकछिनपछि त्यसमा पनि आउँछु। जुन यो कम्पनी इस्टाब्लिस गर्नुभएको छ तपाईँहरूले डेफिनेटली माउन्टेनियरिङ सेक्टरमा कन्ट्रिब्युट गर्नको लागि काम गर्दै हुनुहुन्छ। भाषाको पक्षमा थोरै कुरा गर्दा नि शेर्पा कम्युनिटी अलिकति शिक्षामा पछाडि परेको जस्तो लाग्दैन यो प्रसङ्गमा स्पेसली?
त्यही पछाडि परेर त बारी बोकेर हिँड्नु परिरहेछ।
हजुर हजुर। अब यही कुरालाई सोचिरहँदा एक्सपेडिसन कम्पनीहरूले अब माउन्टेनमा कसरी जाने चढ्ने त्यहाँको एक्लामेटाइजेसनको कुराहरू छ होइन, यी कुराहरू त सिकाइरहनुहुन्छ।
हजुर।
यो सँगसँगै पोर्टर्सहरूलाई, गाइडहरूलाई अङ्ग्रेजी भाषा पनि तपाईँहरूले सिकाउनुपर्छ भन्ने त्यस्तो कोर्स ल्याउनुपर्छ भन्ने कन्सेप्ट आएन हजुरहरूलाई?
अब पहिले पहिलेको जेनेरेसनहरूलाई चाहिँ चाहिन्छ, अब अहिलेकोहरूलाई त अब कति अब सबै पढेकै छन् अहिले त।
त्यो भनिरहँदा पनि अलिकति एउटा सिस्टमेटिक संस्थागत रूपमा जाँदाखेरि त अब आफै सिक्नु पनि अब थुप्रै माध्यमहरू छ, अनौपचारिक रूपमा युट्युब भयो, इन्टरनेट भयो होइन, स्कुलमा पनि सिक्लान्। तर अब स्कुलमा सिक्दा पनि फेरि कस्तो पनि कुरा छ भन्दाखेरि अहिले अब यस्तो पढे लेखेको पहिला पो नपढेको हुन्थ्यो, काम यही छ गरौँ भन्थ्यो। अहिलेको मान्छेहरू त सबै बोर्डिङ स्कुल पढाइ हुन्छ, स्ट्यान्डर्ड ठाउँमा पढाइ हुन्छ, कहाँ भारी बोकेर हिमाल चढेर बस्छ त, सबै क्यानाडा, युएसए, अस्ट्रेलिया जान्छ भन्छन् नि। के लाग्छ तपाईँलाई यसमा चाहिँ?
अब कमै हुन्छ होला अहिलेको त, अब पढेको बुझेको हुन्छ नि। पहिले त अब नपढेर पनि अब एउटा कि त विदेशै जानु पऱ्यो कि त अब यहाँ अब रोजगारी अब पाउनलाई पनि राम्रो पढेको हुनु पऱ्यो नि त। यहाँ मास्टरै पढ्यो भने, डक्टरै पढ्यो भने राम्रो खालको स्यालेरी पनि छैन नेपालमा होइन। अनि जागिर खाने ऊ नै छैन। त्यही अब माउन्टेनियरिङमै त हो नि प्रायः सबै शेर्पाहरू पहिलाको।
हाम्रो जर्नीमा तपाईँको कुरा गरिरहँदा तपाईँले अब एउटा पोर्टरको रूपमा, भरियाको रूपमा काम गर्नुभयो, अनि त्यहाँ पनि डिफ्रेन्ट लेभल छ नि त होइन, अब एक्सपिडिसनलाई लिड गर्ने छ होइन, फेरि गाइड पनि छ होइन, त्यो पाटो भयो, अनि त्यसपछि अब ट्रेकिङको पाटो छ त्यहाँ छुट्टै, पोर्टर्सको पाटो छ।
हजुर।
भनेपछि शेर्पा कम्युनिटीभित्रै पनि, इभन माउन्टेनियरिङभित्रै पनि त्यो कामको दर्जालाई लिएर मान्छेलाई गर्ने इज्जत र दृष्टिकोण फरक हुन्छ। के पाउनु भएको छ तपाईँले? किनकि तपाईँ त तिनटै क्रस हुनुभयो, नेसनल इन्टरनेसनलै भइसक्यो, तपाईँले सबै भोग्नु भयो नि त। तपाईँको अनुभवमा के त्यो तलमाथि हेरिन्छ, भिन्नता हुन्छ, डिस्क्रिमिनेसन हुन्छ?
त्यो त हुन्छ। अब जस्तै अब लेभल अनुसार नै अब भनौँ, अब रिस्पेक्ट पनि त्यही अनुसार हुन्छ, पैसा पनि त्यही अनुसार हुन्छ, जिम्मेवारी पनि त्यही अनुसार हुन्छ।
यसरी सोच्दाखेरि त धेरै भारीहरू बोकेर लैजाने जुन शेर्पाजहरू हुनुहुन्छ, स्पेसली पोर्टर्सहरूको बेसिसमा, उहाँहरूलाई त झन् धेरै चुनौती हुन्छ नि होइन र?
बिगिनरहरूले त बिगिनरमा त अब जसले भए पनि अलिकति भारी बोकेर दुःख गरेर सङ्घर्ष गरेर देखाएन भने त अर्को स्टेप बढ्नुलाई त चान्सै छैन नि।
अनि त्यति भनिरहँदा पनि त शेर्पाहरू पनि त मान्छे हुन्, उनीहरूलाई पनि त गाह्रो हुन्छ होला, मेसिन त हुँदैन होला होइन, उनीहरू त मान्छे नै हो नि त। अनि अब उनीहरूलाई त्यहाँ माथि लगिरहँदाखेरि आफ्नो ज्यानको बाजी लगाएको छ, जम्मा $150 अथवा सर्टेन अमाउन्टमा काम गरिरहेको छ, अलिकति अन्याय भयो जस्तो लागेन?
त्यो त अब सुरुमा अब जोस जागरका साथ अब कति बल्ल बल्ल अब पाएको पनि हुन्छ नि, कतिलाई त अपर्च्युनिटीहरू पाएको हुन्छ जस्तो पनि उनीहरूले सामना गर्नलाई चाहिँ त्यो अब पैसाभन्दा पनि उसले अर्को लेभल बढ्नलाई पनि त्यो सङ्घर्ष गरेको हुन्छ नि त्यहाँ।
जस्तै अब हजुरको 8000 मिटर्सको जर्नीको फर्स्ट टाइमको एक्सपिरियन्सको कुरा गरौँ। फर्स्ट टाइम कुन पर्वत?
मनासुलु एक्सपिडिसन।
मनासलु एक्सपिडिसन, कस्तो थियो एक्सपिरियन्स?
त्यतिखेर त अब स्प्रिङमा पऱ्यो मनासुलुमा। अब अरू बेलामा चाहिँ अक्टोबरमा, सेप्टेम्बर अक्टोबरमा मनासुलु चढ्थ्यो। स्प्रिङमा पऱ्यो त्यतिखेर बेस क्याम्पमै हामीले 15 फिट जति हिउँ खनेर पानी खोजेको थियो। हिउँ यति धेरै पऱ्यो स्प्रिङमा। अनि त्यसपछि हामीले सेटअप गरेको सबै क्याम्पहरू टक्क सेटअप गरेर बेलुका भोलि क्लाइन्ट्स आउनेमा डाइनिङहरू सेट गरेर टक्क फुलहरू सराएर राख्दाखेरि बिहान उठ्दा त उडाइसक्यो डाइनिङ त। अब त्यो चाहिँ अब पारिपट्टिको एउटा मनासुलु बेस क्याम्पको पारिपट्टिको एउटा पाहाडमा त्यहाँबाट हिउँको ठुलो डिस्को खस्यो नि त, त्यसको हावाले उडाइदियो नि। अब माथि त बेस क्याम्पमै अब 15 फिट हिउँ खनेर पानी निकाल्यो भनेपछि त मास्तिर अब हिउँ कति होला त, एकदम अब गाह्रो तरिकाले। अब त्यतिखेर त अब मैले बाटो बनाउने अब पहिलोचोटि नै 8000 भनेर नै म रोप फिक्सिङ टिममै परेँ नि फर्स्टचोटि नै फेरि। अनि त्यसपछि हामीले लगभग हिउँको बाटो खोलेर एकदम दुःख गरेरै क्याम्पोसम्म पुऱ्यायो। क्याम्पो पुगेपछि चाहिँ अब त्यसपछि चाहिँ क्लाइन्ट्सलाई लिन तल आएँ। अनि त्यसपछि चाहिँ क्याम्पोदेखि अलि माथि चौरसम्म गएपछि अब क्लाइन्ट्सले नसक्ने भएपछि फर्क्यो त्यतिखेर। तर त्यतिखेर म 8000 छुँदा नि क्याम्पो मनासुलुको क्याम्पोतिर नि उल्टी सुल्टी जिम्नास्टिक हानेको थियो क्या अरू साथीहरू रिसाएर।
जस्तै त्यही
अहिले अब त्यो साथी एकजना चाहिँ उता पोर्चुगलतिर छ, अरू भाइहरू चाहिँ त्यतिखेर फिक्सिङ टिम मसँग गएको। अहिले नै एभरेस्ट चढेर भर्खर बेस क्याम्पमा आज नै कुरा भएको थियो।
ए ओके, यही कुरा गरिरहँदा जस्तै हुन त अब हरेक पेसाको आफ्नै भूमिका पनि हुन्छ होइन, अब गाइडको, पोर्टरको अथवा एक्सपिडिसन टिम लिडरको डिफ्रेन्ट भूमिका होला।
हजुर
तर त्यो भनिरहँदा पनि त कहिलेकाहीँ यस्तो लाग्दैन सबै दुःख जति शेर्पाहरूले गर्ने अनि त्यसपछि एउटा फरेनर्स आउँछ, एउटा विदेशी खैरे आउँछन् होइन, त्यही that is the particular term, अनि सबै लाइमलाइट चाहिँ उसले लिएर लैजान्छ हो, उसले अवार्ड पायो अथवा उसले नाम राख्यो, उसको कभरेज भयो, यस्तो भएको देख्दाखेरि अलिकति कता कता खिन्न लाग्दैन?
हजुर। त्यो माउन्टेनियरिङ क्षेत्रमा नभएर मैले देखेँ अरू अरू क्षेत्रमा पनि कति हुन्छ नि त। अब म्यान दुःख गर्ने मान्छे चाहिँ स्याडोमै पर्छ।
अब भोलिको दिनमा जति पनि अब शेर्पाजहरूले काम गर्नु भएको छ, अघि भने जस्तै सर्टेन लेभलसम्म त शेर्पाहरूले गर्नुभयो, तर अल्टिमेटली एउटा पाइला तपाईँहरू त गर्दा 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 ट्रेन्ड भए हुन्छ नि त, अनि एउटा हिमाल चढ्नुहुन्छ, थोरै ट्रेनिङ लिनुहुन्छ, विदेशीहरू आउनुहुन्छ, पाइला टेक्नुहुन्छ, झन्डा फहराउनुहुन्छ, नाम लेखाउनुहुन्छ, ब्रान्ड इन्डोर्समेन्ट हुन्छ, पब्लिसिटी सबै लिएर जानुहुन्छ क्या।
त्यो त
त्यो त हो नि। अब यस्तो बेलामा यो कहिलेसम्म गर्न दिइरहने त? शेर्पाजहरूलाई पनि क्रेडिट त दिनु पऱ्यो नि त उनीहरूले गरेको दुःखको लागि।
अब दिनु चाहिँ पर्ने हो। अब यस्तो हो, माथि अब फिल्डमा चढ्दाखेरि माथि दुःख गरेर चाहिँ नि लाँदाखेरि उनीहरूले सम्झिने एक दुई दिन हो, त्यसपछि बिर्सिन्छन् आफ्नै ठाउँमा।
विदेशीहरू कम्पनीहरूले चाहिँ अथवा जुन चाहिँ अब नेपालकै कम्पनीले पनि भनौँ, एउटा कुरा ब्रान्ड इन्डोर्समेन्ट गर्न लगायो भने विदेशीलाई चाहिँ टन्नै पैसा दिन्छन् अरे, अनि नेपाली अलिकति गऱ्यो भने गराएमा चाहिँ गराउने, तर त्योभन्दा 10 भागमा 1 भाग जति मात्र पैसा दिने अथवा एकदमै कम दिने अथवा थोरैमा काम सल्टाउन खोज्ने जस्तो गर्छन् अरे हो।
दिए पनि ट्याक्स भ्याट के के कटाएर कटाएर त्यतै सकिन्छ।
किन यस्तो गरेका होला नि तपाईँको विचारमा उनीहरूले चाहिँ?
खै अब नेपालीले बोल्न नसकेर हो कि अब त्यो विश्वास नलागेर हो कि के कारणले हो कि अब त्यो चाहिँ विदेशीहरूको कुरामा त अब विदेशीहरूले त अब कति अब उनीहरूले त राम्रो चार्ज गर्छन् नि त, राम्रो राम्रो पैसा लिन्छन्।
हजुर हजुर।
एकचोटि अब एक दुईवटा 8000 चढेर गयो भने तिनीहरूले स्पोन्सर राम्रो राम्रो पाउँछन्। नेपालमा त अब गाह्रै हुन्छ, त्यहाँ कमै हुन्छ पैसा दिनु भनेपछि त अब स्पोन्सर गर्नेहरू त्यति हुँदै हुँदैन। रेकर्डै राख्छु भनेर मान्छेहरू अब स्पोन्सरमा उ गर्दाखेरि नै अब भोलि अब गर्ला नगर्ला त्यो विश्वासै हुँदैन। गर्छु भन्नेहरू पनि दिँदैनन् क्या। जस्तै अब नेपालबाट हामीले छोई विन्टर ट्राई गर्दाखेरि अब एनएमए जस्तो नेपाल माउन्टेनियर्स जस्तो संस्थाले त पैसा दिन्छु भनेको, अब गाउँपालिका जस्तो पासाङलामा गाउँपालिका उहाँहरूले पनि दिन्छु भनेको, लास्टमा हामी त दुःख त गऱ्यो नि त माथि अब 7,900 लगभग माथि त्यतिसम्म दुःख गऱ्यो। माइनस अब बेस क्याम्पमा 45-50को हाराहारीमा दुःख त गरियो नि, कति अब ट्राई त गरेँ, अब पाएन भनौँ न जस्तै त्यतिखेर।
अनि अब एनएमए जस्तो संस्थाले पनि धोका दिएको जस्तो भयो नि त त्यो त, अनि केही भन्नु भएन तपाईँहरूले?
अब त्यतिखेर अब हामीले अब लिखित उसमा पेपर बनाएन नि त, अब ग्याल्जेन थियो, हामीसँगै थियो त्यतिखेर। अब नेपालबाट अहिले छोई पनि खोलेको छैन नि त, हामीले चाहिँ कमर्सियल रुटको लागि चाहिँ गोक्योको कुनाबाट चाहिँ एकदम दुःख चाहिँ दुःखै गरेको थियो हामीले। तर त्यसमा त अब हामीलाई अब बाहिरबाट अलिअलि क्लोदिङ गियरहरू जस्तै अब कैलाश, ओस्प्रे, थर्मिक त्योहरूले चाहिँ अलिक सपोर्ट गर्यो। बाँकी त अब नेपालकै अब संस्थाहरूले अब उनीहरूले अब त्यहाँको पालिकादेखि माउन्टेनियरिङ जस एनएमएदेखि उनीहरूले दिन्छु भनेको अब हामीसँग उहाँहरूसँग उहाँहरूको फ्ल्याग लगेर हामी त बिदाई गरेरै गएको हो नि त। तर सक्सेस चाहिँ भएन, तैपनि अलिअलि त दिनुपर्ने त्यतै हरायो केही पनि।
अनि आफूले कबुल गरे अनुसार लिखित रूपमा नभए पनि एउटा वचन विश्वास त हुन्छ नि त।
वचन विश्वासै हो। अब खै अब पछि अब हामीले कुरा पनि गरेन, मिटिङ पनि बसेन। अब कुरा चाहिँ एक दुईचोटि राख्यो, त्यसपछि त्यतै त्यतै सेलायो त्यतिकै त्यतिकै।
जस्तै अब सगरमाथा चढ्ने भनौँ अथवा कुनै पनि हिमाल चढ्ने भनौँ, मान्छेले रहर मात्र गरेर पनि भएन, आर्थिक पाटो पनि हुन्छ होइन। एक्ज्याक्टली भन्नुपर्दा यसमा यति खर्च लाग्छ, यसमा यति खर्च लाग्छ, यस्तो यति हुन्छ भनेर ब्रेकडाउन गर्नु पऱ्यो भने चाहिँ एउटा नेपालीको लागि र विदेशीको लागि कस्तो हुन्छ?
अब त्यो त अब नेपालीको र विदेशीको त धेरै डिफ्रेन्ट हुन्छ नि। अब ट्याक्स के अरे अब जस्तै राजस्वकै कुरामा अब उनीहरूको डलरमा जान्छ त्यत्रो, नेपालीको अब लगभग थोरै नै भनौँ न, नेपालीको त थोरै नै हो, अब $1000 पनि पर्दैन। अब त्यो गर्दाखेरि अब नेपालीको त अब खर्च त अब एक्ज्याक्ट अब अलिकति महँगो भनेको इक्विपमेन्ट र अक्सिजनदेखि अब माथि शेर्पालाई कस्तो खालको शेर्पा युज गर्ने भन्ने कुरा पनि हुन्छ, त्यसमा म्याटर गर्छ। जस्तै अब बिगिनर शेर्पालाई लाने हो भने त्यही पैसा हुन्छ, प्रोफेसनल लाने भए त्यही अनुसारको पैसा हुन्छ। अनि अलिकति अझ प्रोफेसनल लान्छु भने पनि त्यही अनुसारको रेटहरू हुन्छ, त्यसमा चाहिँ अलिक खर्च जान्छ नेपालीको। त्यो गर्दा नि अब लगभग 25 देखि 30 लाखमा त सकिन्छ नेपालीको।
जस्तै पैसा त आउने भयो होइन, शेर्पाको जीवनको कुरा गर्दाखेरि रेकर्ड पनि राख्नुभयो। अब दुई खालको मान्छेहरू भेटिन्छ नि त, एउटा चाहिँ प्रोफेसनली नै माउन्टेनरिङ गर्ने, अनि अर्को चाहिँ जाने, फोटो खिचाउने, सगरमाथा चढ्ने, नाम कमाउने, वा वा उ भन्ने, सकिने। अहिले अब देखेको ट्रेन्ड पनि त्यही छ नि त। यसमा तपाईँको विचार के छ?
कतिको इच्छा त हुन्छ नि एकचोटि मात्र चढ्ने, जस्तै अब शेर्पाहरू पनि छन् कति त होइन, पैसा भएकोहरू उनीहरू अब नचढेको पनि हुन्छन्, उनीहरूलाई एकचोटि मात्रै भए पनि चढौँ भन्ने कुरा हुन्छ, फोटोसोटो खिचेर आउने कुरा हुन्छन्। अब कति अब अरू शेर्पाहरू त अब त्यहाँ सधैँ गइरहने, सधैँ पुगिरहने, तर त्यहाँ जस्तै दुःख गर्ने शेर्पाहरूले अब पानी परेर जस्तै भन्ने, उनीहरू त गइरहने आइरहने। अब जे होस् जति तलतिर दुःख गरे पनि माथि अब टुप्पामा अब जति पटक पुगे पनि खुसी त खुसी नै हुन्छ।
अब सरकारले पनि अहिले मनमर्जी पर्मिट दिइरहेछ, जति भन्यो त्यति पर्मिट दिइरहेछ, माथि पनि गएर त्यहाँ ट्राफिक जाम भएको खबरहरू आउँछ। देशको इज्जत जोडिएको सगरमाथा जस्तो कुरालाई खालि पैसा कमाउने भाँडो मात्र पारेको हो जस्तो लाग्दैन तपाईँलाई? के सोच्नुहुन्छ तपाईँ? मुटु त दुख्छ होला नि त्यस्तो कुराले।
राज्यले त अब त्यो लिमिट त राखेर त सम्भवै छैन, कहिले कुन सिजनमा कति हुन्छ, कहिले अलिक कम नै हुन्छ, कहिले बढी नै हुन्छ। अब ट्राफिक जामहरूको कुरामा त अब माथि अब जस्तै अब रुट ओपन भएपछि अब जस्तै मेको अब 10-12तिर के अरे सगरमाथाको टुप्पामा डोरी टाँग्यो भने त्यसपछिको मेको 29 भनौँ, त्यो भित्र चाहिँ अब वेदर फोकसहरू चाहिँ अलिक कमै हुन्छ नि त। वेदरहरूको पनि अब कति कहिलेकाहीँ अब हिउँ परिरहने, कहिले हावाहुरी बेसी चल्ने, अब थोरै सर्टेन टाइम वेदरहरू चाहिँ राम्रो भयो भने चाहिँ सबै त्यसलाई नै टार्गेट बनाएर जाँदाखेरि चाहिँ ट्राफिकहरू हुन्छ।
कुनै समयमा चाहिँ अब यो सिजनमा विन्टर हो कि स्प्रिङ हो कि सर्टन सिजनमा यस्तो हुन्छ यस्तो हुन्छ भन्ने किसिमको अनुमान गर्न सकिन्थ्यो अरे क्या पहिला।
तर अहिले चाहिँ गाह्रो छ भन्ने सुनिन्छ अनि क्लाइमेट चेन्जको कारणले गर्दा हो भन्ने सुनिन्छ।
पहिले त
तपाईँ आफै अब 10-12 चोटि सगरमाथै चढ्नु भएको छ, कता कता पुग्नु भएको छ, केटु पुग्नु भएको छ, यता पुग्नुभयो, सिसापाङमाको त्यस्तो डेन्जर कुरा पार गर्नु भएको छ होइन, लगभग अब के चाहिँ छैन। तपाईँले हेरिरहनु हुँदाखेरि हिमाललाई नजिकबाट निहाल्दा नि ग्लोबल वार्मिङको शिकार भएको हो हाम्रो हिमाल
त्यो त देखिरहेको छ। पहिले जस्तै अब पहिले हामीले सुरुमा पहिले पहिला धेरै वर्ष पहिलेतिर चाहिँ पुस माघमा हिउँ पर्थ्यो नि त, जाडो महिनामा हिउँ पर्ने, फागुनतिर शेर्पा लोसर भन्थ्यो, त्यतिखेर अब हिउँ पर्ने, लेकतिर हिउँ पर्ने, पानी पर्ने हुन्छ नि त। अब अहिले चाहिँ अहिले आएर चाहिँ कति अब देखिरहेको हुन्छ, चैतको अन्तिम वैशाखतिर जेठतिर पो हिउँ पर्ने जस्तो हुन्छ।
है।
त्यो भएपछि अब वैशाख जेठतिर परेको हिउँ त अब त्यो जम्नु पाउँदैन नि त, पग्लेर गर्मी छ नि त, पग्लेर कति जान्छन्। अब पहिलेतिर अब पुस माघमा पर्ने हिउँ त अब जाडोयाममा परेको हिउँ त सबै थुप्रियो, जति थुप्रियो त्यो त बिलेर त जाँदैन नि त त्यतिखेर चाहिँ। त्यो भएर पनि पहिले चाहिँ हिउँ धेरै थियो, अहिले चाहिँ हिउँ पछि परेर जति अब नयाँ नयाँ पऱ्यो, आज पऱ्यो भोलि पर्सितिर बिलेर गइहाल्छ कति।
सगरमाथामा फोहोर भएको कुरा चाहिँ नि,
फोहोर त अब पहिल्यैदेखि कति हो कति हो त्यो अब निकाल्नुलाई पनि अब त्यहाँ हिटिङ सिस्टम भए मात्र हो नि, कसरी हो तातो पानी उमालेर तताएर निकाल्नु मिल्दैन, आइस खनेर बस्नु सक्ने स्थिति छैन।
अनि अहिले सरकारले ड्रोनबाट अलिकति फोहोर सङ्कलन गरेर सरसफाइ गर्दै गरेको भन्ने कुरा पनि त सुन्नमा आएको छ।
त्यो त अब तलतिर अहिलेको नयाँ तत्काल कति हुन्छ नि, नयाँ नयाँहरू पनि होला। अब बाहिर त्यो अब आइसहरू बिल्दै मेल्ट हुँदै गर्दै गएपछि अब जस्तै निस्किएको फोहोरहरू चाहिँ अब निकाल्नु सजिलो हुन्छ। अलिअलि बाहिर भएको त आइसक्सले पनि कोटाएर गर्नु, कति भित्रको त धेरै गाह्रो हुन्छ नि त्यो त। अब बल पनि चाहियो, त्यही अनुसार अक्सिजन पनि चाहियो माथि त झन्।
अनि फोहोरसँगै मान्छेको लासहरू पनि त धेरै हुन्छ अरे नि,
लासहरू कति हुन्छ नि। अब हामी सुरुमा डोरी टाङ्नु जाँदाखेरि अब बाटैभरि भेट्यो हुन्छ। अब यो वर्ष कतिजना मऱ्यो, कति कति निकाल्यो, अब त्यो त अब एभ्री इयर हुन्छ नि, 17-18 जना त मरिरहेको हुन्छ। अब त्यसमा अब सबै त निकाल्दैन नि त, यही सिजनमा निकाल्दैन, बाँकी रहेको अब उसको फ्यामिली कुनैले रिकभरको लागि अब कुरा नउठाएकोहरू त त्यही राख्छ नि त। अब नेक्स्ट टाइम नेक्स्ट इयर अब 2025मा जस्तै यो वर्ष बितेका मान्छेहरू अब सबै निकालेन भने 2026मा बाटो टाङ्नु जाँदाखेरि अब बाटो पनि देखिन्छ। अब बाटै त्यही हो, बाटो पनि बिसाइरहेको हुन्छ, बाटो पनि बसिरहेको हुन्छ, झोलै बोकेर पनि हुन्छ, कुनै अब ढल्किरहेको हुन्छ, कुनै पूर्व ढल्किया कुनै पश्चिम ढल्किया, कता कता हुन्छ नि त्यो त।
डर लाग्दैन
अब त्यो त त्यहाँ त केही पनि मुढा जस्तो हो नि त्यो त।
है? पहिलोचोटि कहिले देख्नु भएको थियो त्यसरी लास तपाईँले
लास्ट त अब सुरुमै हो हामी देखेको त। अब पहिले मनासुलीमै जस्तै सुरुमै फर्स्ट 8000मै जाँदाखेरि क्याम्पको यतापट्टि डिस्कोमा झोला बिसाएर बसिरहेको थियो पहिले। हामी अब बाटै त्यही पर्छ, अब त्यो झोला बिसाएको लासै देखे पनि अब त्यसलाई कि त दायाँबाट मोड्नु पऱ्यो कि बायाँबाट मोडेर जानु पऱ्यो।
है? अनि केही अनुभव भएन, कस्तो त्यो एक्सपिरियन्स चाहिँ?
के अरे अलिअलि त अब डर त हुन्छ, तर अब के अरे अब त्यो त अब आत्मा त्यहाँ छैन, त्यो डुङ्गा मुढा जस्तै हो त्यस्तो लाग्छ। अब हामी थाक्या हुन्छ त्यतिखेर, जस्तै अब हाम्रो टेन्ट यहीँ टाँगे पनि टेन्टकै पछाडि लासै भए पनि हामी त्यहीँ आनन्दले सुत्न सक्छौँ कि, किनकि थकानले पनि हो नि त,
त्यस्तो भनेपछि हामी सामान्य अवस्थामा जस्तो रिस, डर, माया त्यस्तो प्रबल हुँदैन त्यहाँ है।
हुँदैन त्यस्तो।
अनि अब लासकै कुरा गरिरहँदा तपाईँको अनुभवमा तपाईँले थुप्रै पर्वतारोहण गरिरहनु हुँदा यस्तो कुनै मोमेन्ट छ जहाँ हिमालबाट तपाईँलाई कसैको मृत्युको चित्कार आएको जस्तो लागोस्, आफ्नै आँखा अगाडि दर्दनाक मृत्यु हुँदा पनि चुपचाप लागेर हेर्नु परेको त्यस्तो कुनै अवस्था छ?
लास्ट टाइम सिसापाङमा चाहिँ भएको थियो, अब आफ्नै टिमको साथीहरू त हो नि।
अलिकति सुनौँ न त्यो कहानी।
अब त्यतिखेर चाहिँ अब जति माथिबाट अब हामी त अलिक पछि थियो, माथिबाट अब पहिरो लगेर गयो साथीहरू तल गयो। अब त्यहाँ चाहिँ अब म पुगेँ अगाडि, जस्तै अब कर्मालाई अक्सिजन लगाएर उसलाई राखेर अर्को दुईजनालाई मैले हिउँबाट निकालेँ। अम्लाको अलिअलि टुपारो थियो, त्यसलाई निकालेर चाहिँ नि अब छातीमा प्रेस दिएँ। अब कति ट्राई गरेँ नि त, अब मान्छे रहेन क्या एकदम। त्यसपछि चाहिँ मलाई चाहिँ चित्त दुख्यो धेरै।
तपाईँको अँगालोमा
अहिले अब सँगै हिँडेको एकछिनमै अब यस्तो हुन्छ,
है।
केही अब प्रकृति अब उसँग त सक्दै सक्दैन नेचरसँग त।
एकदम।
अनि मृत्युलाई हातमा लिएर हिँडिरहँदा घर परिवारले भयो लाक्पा ड्यान्डी नजाऊ भन्दैनन्?
अब यो वर्ष चाहिँ सबैले त्यसै भनेर नगएको म।
जस्तै जुगलको पनि रिसेन्ट 24को इन्सिडेन्ट सुनौँ न।
जुगलमा पनि अब एक सेकेन्डले हो पहिरो आउनु ठ्याक्कै त्यो कुलारमा पहिल्यै कुरा भएको थियो मैले त्यो भाइहरूलाई, यहाँ चाहिँ अलिक छिट्टो जानुपर्छ नत्र भने आउँछ है भनेर ग्यारेन्टी थियो त्यो कुलारमा। ठ्याक्कै म ओर्लिएर उक्लिएर उतापट्टि टक्क पुग्यो, अर्को भाइ पछि आउँदै थियो, लिएर हिँडिहाल्यो। त्यो भाइले 600 मिटर चाहिँ तल लगेर गयो नि, उसको त अब त्यो सेफ्टी सबै उडाएर लगिहाल्यो। अब त्यो चाहिँ नयाँ हिउँ परेर चाहिँ उसलाई चाहिँ हिउँ माथि माथि लगेर चाहिँ तल बाहिर निस्किन सक्यो। त्यसपछि अब त्यहाँको फेरि वेदर एकदम डेन्जर रहेछ। बिहान अब वेदर क्लियर भए पनि त्यो अब त्यो पहिरो टक्क आएपछि त्यो भाइले भगाएर तल लगेपछि हुस्सु लागेर हेलिकप्टर अब काठमाडौँबाट त 10-11 मिनट कि 13 मिनट जति लाग्दो रहेछ त्यहाँ पुग्नलाई। अनि हेलिकप्टर त आएर बेस क्याम्पमा स्ट्यान्ड भएछ माथि, अब के अरे क्याम्प वानको उसमा त आउनै नसक्ने।
ल।
लास्ट ट्राई 6 बजी बेलुकाको 6 बजी 6:30तिर चाहिँ 6 बजी त अब काठमाडौँ फर्किनुपर्छ। हेली 6 बजी बेस क्याम्पबाट टेकअप गरेर उ गर्दा हेडलाइटको हाम्रो त्यो उस पावरले अलिअलि बाटो खुलेको थियो, त्योबाट हेलीलाई डाइरेक्सन दिएर अनि ठ्याक्क अलिअलि खुल्दै गयो नि, अलिअलि खुल्दै गएपछि अनि ठ्याक्क जब त्यो बाइक टक्क हेली चढाएर काठमाडौँ फर्क्यो, एउटा बादल पनि रहेन त्यहाँ, त्यस्तो भएको थियो। अब कोरियाको अब त्यस्तो अब मिस्टर ओम हङ्गेल अब कतिले संसारले चिनेको छ नि त, उहाँलाई नि अब त्यत्रो 8000 गरिसक्यो। त्यहाँको वेदरको बारेमा चाहिँ अलिकति अनौठै लाग्यो भन्दै थियो।
हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँ यति उमेरसम्ममा पढाइ पुरा गर्नुहोस्, यति उमेरसम्ममा जब गर्नुहोस् अनि यति समयसम्म सेटल हुनुहोस्, घर परिवारलाई टाइम दिनुहोस् भन्ने हुन्छ होइन। शेर्पाको जीवनलाई हेरिरहँदा त अधिकांश समय त स्पेसली अझ हजुरहरू जस्तो प्रोफेसनल शेर्पाजहरूको हेर्दा त आधी समय त हिमालमै बितेको हुन्छ। घर परिवारले कतिको मिस गर्छ होला, कतिको परिवारलाई याद गर्नुहुन्छ?
त्यहाँ त अब यस्तो हो, त्यो ठाउँमा गएपछि हामी अब एउटा न एउटा अब जस्तै युद्धमा गए जस्तै त हो नि, त्यहाँ चाहिँ अब घर परिवार त्यस्तो सम्झेर बस्यो भने त अब एउटा छुट्टै तनाव पनि हुन्छ। अब एउटा कतिलाई त होमसिक लाग्छ नि त, त्यस्तो भएर भागेर पनि गएको हुन्छ कति त होइन, त्यो ठाउँबाट काम गर्दै गर्दै पनि। अब मलाई चाहिँ अब त्यस्तो मैले त खासै कुरा गर्दैन, घरमा पनि कुरा गर्दैन, अरूसँग पनि त्यस्तो टेन्सन लिँदिनँ। जस्तै आनन्द लाग्छ मलाई चाहिँ माउन्टेनमै। अब जस्तै काठमाडौँमा अलिकति अफ सिजनमा धेरै बस्दाखेरि चाहिँ वाक्क लाग्छ नि त, धुलो धुवा दुनियाँ सबै हुन्छ नि यहाँ। माथि त अब छुट्टै मजा त छुट्टै आनन्द हुन्छ हिमालमा चाहिँ।
जे होस्, कहिलेकाहीँ कोलाहलबाट छुट्टै वातावरणमा जान।
अब त्यहाँ चाहिँ अब हामी लडाइँमा आएको हो नि त, जसरी भए पनि जितेर आउनु पऱ्यो नि त, फोकस त्यहाँ छ नि त माथि टुप्पोमा।
अब जित्ने कुरा गरिरहँदाखेरि चाहिँ मैले अलिकति यसलाई थोरै जोड्न चाहेँ। जित्ने कुरा गरिरहँदा चाहिँ विषम परिस्थिति, प्रकृति, थुप्रै कुराहरूलाई जितिएला, तर कहिलेकाहीँ मान्छेहरूलाई जित्न चाहिँ नसकिने हुने रहेछ क्या सुन्नमा आउँदाखेरि चाहिँ। हजुर एकदमै सहयोगी हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, तर कहिलेकाहीँ तपाईँलाई आफूलाई मान्छेहरूले मेरो सोझोपनको फाइदा उठाएको, युज गरेको जस्तो फिल हुँदैन?
अलिअलि त हुन्छ।
के सोच्नुहुन्छ त्यस्तो बेला चाहिँ? किन भन्दाखेरि जति साहसिलो मान्छे भए पनि भावनात्मक रूपमा त चोट त लाग्छ नि त।
खै अब मैले चाहिँ अहिलेसम्म सहेरै बसेँ जस्तो लाग्छ सबैसँग। त्यसरी अब अरूसँग झगडा पनि गरेको छैन, अरूसँग अब त्यसरी सानोतिनो चित्त दुखेकोमा म त्यसलाई उ गरेर इस्यु बनाएर चाहिँ के अरे नेगेटिभ उसतिर चाहिँ म गएको पनि छैन। अब म आफै पछि हट्छु क्या, त्यस्तो कुरालाई छोडिदिन्छु।
चित्त दुखाइको कुरा गर्दा मनको कुरा सेयर गर्ने कुरा गरिरहँदाखेरि हजुरले आफ्नो मनको कुरा सेयर गर्नलाई किताब पनि लेख्नुभयो क्यार होइन?
मैले अब के अरे मेरो अब त्यो माउन्टेनियरिङदेखि सानोदेखिको बाल्यकालको मेरो कथा चाहिँ अब किताब लेखेको छु, बायोग्राफी।
कतिपय मान्छेहरूले भन्छ नि त अहिले नै अब जिन्दगी कति बाँकी छ, किताबै लेखिहाल्नुपर्ने जरुरी थिएन, के भन्नुहुन्छ यस्तो मान्छेहरूको लागि चाहिँ तपाईँ?
होइन, यस्तो हो, अब मेरो एजमा अब हिमाल चढ्ने के अरे लगभग भनौँ न 32-33 वर्षको उमेरमा मैले किताब लेखेँ होइन, 30 वर्षदेखि भनौँ न किताब लेख्न थालेँ। अब 32-33मा निकालेँ। त्यो एजमा अब माउन्टेनियरिङ क्षेत्रमा लागेको अब कति शेर्पाहरूको अब कुराहरू हुन्छ नि त, बोल्न नसकेकोहरू हुन्छ, कथाहरू अब बाहिर ल्याउन नसकेको हुन्छ। मैले चाहिँ अब मैले लेख्दाखेरि अरूले पनि भोलि लेख्ने इच्छा जागोस् भन्ने हिसाबले अब सुरु गरेँ। आधामा उ गरे पनि अब योभन्दा पछिको पछि फेरि लेख्न मिल्छ, अर्को लेखौँला भन्ने सोचले चाहिँ उ गरेँ।
अर्को लेखौँला। त्यही त होइन, जिन्दगी यति मात्र त होइन नि त, अर्को अर्को लेखौँला।
हजुर
हजुर, तपाईँको किताबको नाम हिमालय म्याभरिक होइन, हिमालयन म्याभरिक छ क्यार।
हजुर।
कति खर्च लाग्यो किताब लेख्दा?
किताबमा त अब मेरो त लगभग 16-17 लाख त लगानी गयो नि।
पैसा उठ्यो?
त्यो अब अलिअलि चाहिँ अब बाहिरतिर पठाएको छु, अनि बाँकी अब छ अझै सेल गर्नुपर्ने कति छ।
कतिपय मान्छेले भन्छन् नि त, तपाईँले राम्रो मार्केटिङ नगरेर किताब नबिकेको, नत्र बुक त खतरा छ भन्छन् नि।
मार्केटिङ चाहिँ हो कमै गरे।
किन त त्यस्तो?
अब प्लानिङ गरिरहेको छु। अब मैले चाहिँ अब हल्का प्लानिङ गरेर अब कति पर्सेन्ट हुन्छ फाउन्डेसनतिर उ गरेर चाहिँ नि सहयोग गरेर त्यो हिसाबले चाहिँ एउटा उ गरेर चाहिँ नि सेलिङ गर्ने प्लानिङ गरिरहेको छु।
अब अलिकति गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको कुरा गरौँ होइन, त्यहाँसम्मको यात्रा कसरी सुरु भयो? मतलब पहिलादेखि नै म गिनिज बुकमा नाम लेखाउँछु भन्ने थियो कि होइन, पछि अब गरिदिउँ न त भनेर आयो कि भयो त्यसपछि पछि लेखाएको?
त्यो भयो, मैले त काम गर्दै गर्दाखेरि भएको कुरा हो। जस्तै अब रेकर्डकै पछि लाग्ने हो भने त म थुप्रै रेकर्डहरू राख्न सक्छु छुट्टै। अब त्यतिखेर चाहिँ अब मेरो चाहिँ कामको सिलसिलामा काम गर्दै जाँदाखेरि चाहिँ रेकर्ड बस्यो
कसरी प्रक्रिया चाहिँ कसरी सुरु गर्नुभयो? उहाँहरूले पहिला तपाईँलाई अप्रोच गर्नुभयो कि तपाईँले आफ्नो टिमलाई प्रयोग गर्नुभएर हाम्रो यस्तो यस्तो छ भनेर डिटेल दिनुभयो कि?
त्यो रेकर्डको बारेमा।
हजुर हजुर, गिनिज बुकमा।
जस्तै अब त्यो त अब पहिले त अब मैले त अब बाटो फिक्सिङ गरेर उ गरेँ, त्यसपछि क्लाइन्टलाई गाइडिङ गर्दै गर्दै पछि आएर पो थाहा भयो कि त्यसरी चढेको मान्छे अरू छैन रहेछ भन्ने कुराहरू बुझेर चाहिँ नि त्यसपछि चाहिँ हाम्रो नेपालको एकजना सर हुनुहुन्छ, थानेश्वर सर, उहाँले चाहिँ उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर अनि त्यसपछि एप्लाई गर्न लगाएको यहीँदेखि।
ए ओके। अनि अब रेकर्ड राख्दा भएको लाक्पा डेन्डीको जिन्दगीको चेन्ज र रेकर्ड राख्नुभन्दा अगाडिको लाक्पा डेन्डीको लाइफ के डिफ्रेन्स छ?
अलिकति त लेभल त डिफ्रेन्ट नै हुन्छ।
जस्तो कि हो केमा जस्तो केमा डिफ्रेन्स पाउनुभयो?
जस्तै अब अलिकति रेस्पेक्ट, सम्मान अलिक धेरै मान्छेले पनि अब वाउ भन्ने टाइपको हुन्छ नि त त्यहाँ।
के के दिँदो रहेछ रेकर्ड? त्यो एउटा सर्टिफिकेट मात्र कि पैसा चाहिँ नदिनु रहेछ?
सर्टिफिकेट हो। पैसा त अब पहिलेतिर त दिन्थ्यो अरे, अहिले त दिएको छैन।
तपाईँ उतै जानुभयो लिनलाई कि यता नेपालमै पठाइदियो?
उहाँहरूले यतै पठाउनु भयो।
ए, अनि फोटो चाहिँ कहाँ खिचाउनु भयो?
फोटो त मैले यहीँ खिचेँ काठमाडौँमै।
ए ओके। अब जस्तै अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको कुरा गरिरहँदा त्यहाँ तपाईँको K2 एक्सपेडिसनको कुरा पनि छ, जसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ होइन।
हजुर,
मैले सुनेको कुनै समयमा एकचोटि लाक्पा भन्ने मान्छेले सायद केही गलत काम गरेकोले गर्दा कति समय लाक्पा भन्ने नाम गरेको, खोइ एउटा लाक्पाले गल्ती गर्यो अरे, लाक्पा भन्ने मान्छेलाई K2 चढ्नलाई ब्यान्डै गरेको थियो अरे नि त। कतिसम्म सत्य हो यो कुरा?
त्यो त पहिले अलिक पहिले पहिले चाहिँ रहेछ।
के भएको रहेछ त्यतिखेर चाहिँ?
खोइ अब के बिगाऱ्यो, अब जस्तै अब चाइनामा अहिले पासाङ भन्नेलाई टिबेटमा छिराउँदैन जस्तै त हो नि।
ए हो,
पासाङ नामको अब पासपोर्ट भएकोहरू कति छिराउँदैनन् अहिले पनि। अब टिबेट ट्रेकिङै जान्छु भने पनि
कारण चाहिँ के रहेछ त्यो चाहिँ?
अब त्यहाँ पनि त्यस्तै हो, एउटा पासाङ नामकोले बिगाऱ्यो, दुनियाँ पासाङले दुःख पायो।
साँच्चै त्यो भनिरहँदा अब यो चाहिँ आउट अफ नोवेयर, मलाई त थोर बहुत त थाहा छ, तर हाम्रो भ्युवर्सहरूको लागि म सोध्न चाहन्छु, धेरै जसो शेर्पाहरूको नाम चाहिँ सिमिलर हुन्छ नि त होइन। अब लाक्पा कतिजना हुनुहुन्छ, पासाङ कतिजना हुनुहुन्छ, मिङमै कतिजना हुनुहुन्छ होइन, अब छिरिङ भयो, निमा भयो, यी नामहरू एकदमै कमन हुनुको कारण चाहिँ के हो?
हाम्रो शेर्पाको चाहिँ अब 7 बार हुन्छ नि त। अब आइतबार जन्मियो भने सबै निमै हुन्छ, त्यो मिडल नाम फरक फरक राख्छ। सोमबार जन्मेको सबै दावा हुन्छ, मिडल नाम अलिअलि फरक राख्छ, नत्र सबै दावा शेर्पै राख्छ। अनि त्यसपछि मङ्गलबार राखेको मिङमा, मिङमार, अब छोरी मान्छे भए मिङमै हुन्छ, छोरा मान्छे नै मिङमा हुन्छ। कतिको चाहिँ मिङमार राख्छन्। अब बुधबार जन्मेको लाक्पा हुन्छ, अब जस्तै अब कति लाक्पा तेम्बा, लाक्पा तेन्जी, लाक्पा डेन्डी, लाक्पा गेलो, धेरै फरक फरक त्यो मिडलहरू युज गर्छन् कति। अब बिहिबार जन्म्यो भने फुर्बा, शुक्रबार जन्मेको सबै पासाङै पासाङ हुन्छ, शनिबार जन्मेको पेम्बा। त्यसलाई रोटेसन गर्दै गर्दै त्यो जन्मबारबाट पनि नाम राख्छन् क्या।
छेडुप भन्ने नामको अर्थ चाहिँ के?
छेटुप भनेको त अब उसको नै अगाडिको नाम राख्छ नि त कतिको त।
ए ओके ओके। जस्तै हजुरको लाक्पा डेन्डी भयो होइन, त्यो बिचको डेन्डीको मिनिङ चाहिँ के?
हजुर, अब त्यो त मिडल नाम राखेको, जस्तै लाक्पा तेन्जी, लाक्पा गेलु, लाक्पा छिरी, फरक फरक राख्छ नि त।
च्यालेन्जिङ रहेछ। एउटा नयाँ मान्छेले चाहिँ माउन्टेनरिङ फिल्डमा गएर यो पेसा अपनाउनु पऱ्यो, चाहे पोर्टर नै होस् होइन, चाहे ट्रेकिङ गाइड होस्, चाहे जुनसुकै सेक्टर पनि भयो होइन, अब ओभरअल एक्सपिडिसनलाई लिड गर्ने लिडर, टिम लिडर भएर नै जानु पऱ्यो भने पनि हजुरको विचारमा अहिले अब नयाँ मान्छे आइरहँदाखेरि चाहिँ के के कुराहरू प्रिपेयर गर्नुपर्छ?
अब पहिलो कुरा त उनीहरूले अब गियरहरू नै अब अलिकति राम्रो खालको गियरहरू युज गर्नु पर्यो, किनकि अब थोरै पैसा स्पेन्ड अलिकति एक्सपेन्सिभ लिन सकेन भने अब आफ्नै लाइफ त हो नि, सस्तो रोज्छ, अब भोलि त्यसले माथि काम नगर्ला होइन, अनि लाइफै रिस्क हुन्छ नि त। कपडाहरूको कुरामा अलिकति अब ट्रेनिङहरूको कुरामा भयो, अब कहाँ जाँदैछ त्यो त्यहाँको बारेमा सबै कुरा बुझेर चाहिँ अलिकति स्टडी गरेर चाहिँ नि अगाडि बढ्यो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ। यतिकै
तपाईँले यसो रेकमेन्ड गर्नुपर्दा नेपालमा राम्रो राम्रो गियरहरू, अब पर्टिकुलरली ब्रान्डहरू भन्नुपर्दाखेरि चाहिँ वररदेखि के के हुन सक्ला?
नेपालमा त अब नेपालकै ब्रान्ड त अब अहिले त धेरै छन् पहिलेभन्दा त। पहिले पहिले अब नेपालकै ब्रान्ड जस्तै एभरेस्ट हार्डवेयर छ। मैले अब जुन रेकर्ड राख्ने टाइममा पनि तिनचोटि एभरेस्ट चढ्ने रेकर्ड राख्ने टाइममा पनि त्यही ज्याकेट डाउन सुट टु पिसवाला लगाएको थियो एभरेस्ट हार्डवेयरको।
ओके।
अनि त्यसपछि अहिले त अब एभरेस्ट आउटफिट आएछ, अब माकालु आउटफिट, धेरैवटा आउटफिटहरू छन्। अब प्रायः विदेशीहरूले चाहिँ अब विदेशी नेपाली कतिले चाहिँ अब कैलाशको धेरैभन्दा धेरै युज गर्छन् गियरहरू चाहिँ।
ओके। गियरको कुरा गरिरहँदाखेरि, एक्सपिरियन्सको कुरा गरिरहँदा जुन तपाईँहरूको टाकटुक ब्रदर्स छ नि, यसले चाहिँ के के काम गर्छ यो फिल्डमा?
अरूलाई देखाउनकै लागि वाउ गरेर चाहिँ चलाउने, त्यसरी अरूलाई च्यालेन्ज गरेर चाहिँ म के अरे कम्पिटिसन गर्छु भनेर चाहिँ खोलेको होइन। एउटा अब के अरे आफ्नै कम्पनी खोलिराख्दाखेरि चाहिँ अब केही न केही सर्टेन आफ्नो साथीभाइहरू अब चिनजानेको अब कति अब हुन्छ नि क्लाइन्ट्सहरू हुन्छ, त्यो मार्फत आफूले चिनजानेको आफ्नो गाउँठाउँको मान्छेहरूलाई पनि काम पाउँछ भन्ने हिसाबले चाहिँ, रोजगारी पाउँछन् भन्ने हिसाबले चाहिँ।
रोजगारीको लागि के के कामहरू दिन सक्नुहुन्छ त त्यसबाट?
अब यसमा त अब ट्रेकिङ गाइड, पोर्टर सबै हुन्छन्।
हो, ती ट्रेकिङ गाइड पोर्टरहरूलाई ट्रेनिङको व्यवस्था, सिकाउनु पर्ने मेजर कुराहरू कतिको सिकाइरहनु भएको छ?
त्यो त अब कति अब गाउँको भाइहरू म अहिले नै अब अरू कम्पनीमै गरे पनि जस्तै अब ट्रेनिङहरू खुल्यो भने इन्फर्म गरिदिन्छु उनीहरूले, अब ट्रेनिङहरूमा जाउँ, ट्रेनिङ गर्नुपर्छ। केही न केही अलिकति अब सिपै सिकेन भने त कामै छैन नि त। मान्छेहरू अब विदेश जान्छन् कति त अब यहाँदेखि केही सिप सिके हुँदैन, तल गएर आत्तालिएर दुःख पाउने हुन्छ नि त। त्यो कुराहरू माउन्टेनियरिङमा पनि हुन्छ नि त। भनौँ न अब खाना पकाउँदा के के चाहिन्छ भन्ने कुरा नै नलेज छैन भने त अब त्यहाँ अगाडि चुलोको अगाडि गएर त उसले आइडिया हुँदैन नि पकाउनलाई। अब माउन्टेनियरिङ ट्रेकिङ क्षेत्रमा पनि अलिकति उसले ट्रेनिङ थोरै एक हप्तैको ट्रेनिङ वा केही न केही एक दुईजनासँग केही कुरा सिके पनि त माथि काम लाग्छ नि त धेरै कुरा।
अनि माउन्टेनियरिङको यो फिल्डमा लागेर त पैसा कतिको हुन्छ दाइ?
पैसा त अब सुरु सुरुमा कमै हुन्छन्, अब जागिर खाएको भन्दा त राम्रै हुन्छन्।
ए, तपाईँले चाहिँ कति कमाउनु भयो?
कमाउनु त अब त्यो गफै त हो नि, सम्धि 5 लाखको त छ्याइ खायो भने जस्तै हो नि। त्यहाँ त अब कमाउनु त कति कमायो कमायो नि।
हजुर हजुर।
म्याक्सिमम् अब एक सिजनमा कहिलेकाहीँ 30-35 लाख हेरी हेरी हुन्छ नि त्यो। अब कतिवटा 8000 चढ्ने भन्ने कुरा पनि म्याटर गर्छ नि त्यो। अब एउटा सिङ्गल मात्र चढ्ने कि 5-6 वटा 8000 चढ्ने कि एकै सिजनमा हुन्छ नि। अब 2 महिनामा अब 30-35 लाख कमायो भने ठुलै कुरा हो नि त।
8000 मिटरभन्दा अग्लो हिमालको टाकुरामा पुगिसकेपछि सगरमाथाकै कुरा गरौँ अथवा सिसापाङमै भनौँ होइन, नङ्गा पर्वत भनौँ, केटु भनौँ, कतै भनौँ, हजुरले पर्सनली चाहिँ सबैभन्दा पहिला मनमा आउने विचार के हो क्या 8000 मिटरको माथिको पिकमा पुगिसकेपछि?
एउटा अब मिसन जस्तै कति दुःख गरेर गएको हुन्छ नि, त्यहाँ पुगेपछि त अब सक्सेस भएपछि त एकदम खुसी नै हुन्छन् त्यहाँ त। कति कहिलेकाहीँ अब खुसीको आँसु पनि झर्छन्।
आँसुकै कुरा गरिरहँदा अब छेउमा मान्छे मरेर तल ढलेर मुढा जस्तो भएको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त आफ्नै एक्सपेडिसन टिमको अथवा कोही अर्को टिमको सँगै गएका मान्छेहरूमध्ये, अनि आफू चाहिँ त्यो लासलाई नागेर आएर यता हाँसेकोमा गरेर खुसीको फोटो खिच्नुपर्ने, त्यो अलिकति मान्छे भएर गर्न गाह्रो कुरा हो जस्तो लाग्दैन?
हजुर, त्यो त सकिँदैन। अब त्यो जस्तै फोटोमा देख्ला त्यो यहाँ गरेर हाँसेको आउला, तर भित्री मन त हाँसे हुँदैन नि त।
ओके, च्यालेन्जिङ चाहिँ हुन्छ। तपाईँ रुनु भएको क्षण कहिले छ यस्तो यस्तो मोमेन्टहरूमा?
मैले धेरैभन्दा धेरै अहिलेसम्म अब त्यत्रो 30वटा 31वटा 33वटा एक्सपिडिसनहरू गरेँ होला। 8000मा जाँदाखेरि मैले धेरै रोएको चाहिँ सिसापाङमामै हो।
कारण चाहिँ
अब त्यहाँ त अब त्यसरी अब त्यहाँ लाइभ घटना भयो त्यसरी होइन, एकदम ऊ भयो नि लास्ट मोमेन्टमा। अब बिचरा उनीहरूले पनि अब त्यत्रो नामकै लागि त्यति दुःख गरेर चाहिँ लास्ट मोमेन्टमा केही गर्छु भनेर चाहिँ नि अगाडि बढेको, अब त्यसरी अब मान्छे रहेन त होइन।
यो घटना अलिकति डिटेलमा बुझाइदिनु न, जब कि मलाई त थोरै बहुत थाहा छ होइन, त्यही पनि हाम्रो भ्युवर्सहरूले पनि बुझ्नु पऱ्यो नि त हामी कुन कन्टेक्समा कुरा गरिरहेका छौँ भनेर। सो को को जानुभएको थियो, के उद्देश्यले जानुभएको थियो, नाम जस्तै रेकर्ड निकाल्ने भनेर, अनि त्यहाँ के घटना भयो अलिकति थोरै डिटेलमा बताइदिनुहुन्छ प्लिज।
अलिकति त्यहाँ चाहिँ अब कम्पिटिसन नै, म चाहिँ अब कम्पिटिसन नै हो।
को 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 हुनुहुन्थ्यो जस्तै त्यहाँ?
कम्पिटिसनले गर्दाखेरि पनि त्यो चाहिँ 100% नै हो घटना भएको चाहिँ। अब किनकि अब वेदरलाई त्यो जस्तै अब नयाँ हिउँ परेछ नि त, हिउँहरूको स्टेबल भइसकेको छैन नि त, जस्तै त्यसलाई पर्खिन नसकेर अब त्यहाँ त अब यस्तो हो नि कम्पिटिसन पनि अब नेपाली नेपालीकै कम्पिटिसन हुन्छ, अमेरिकन अमेरिकन कम्पिटिसन छ, पाकिस्तानी पाकिस्तानीकै कम्पिटिसन छ, कन्ट्री वाइज छ नि, जापानिज जापानिजकै छ। को पहिलो 8000 अब क्लियर गर्ने, 14 पिक्स कसले क्लियर गर्ने कन्ट्रीबाट पनि हुन्छ नि त। कुनै अब जस्तै अब जापानबाट पनि दुईजना थियो अब केटा र केटीमा, अब पाकिस्तानबाट पनि थियो, अब अमेरिकनबाट पनि थियो, नेपालबाट पनि अब विथआउट विथ यङ्गेस्ट दुनियाँ के के भन्ने कुराहरू छ नि त। रेकर्डकै उसले पनि अब अलिकति हतार गरेर चाहिँ नि एक्सिडेन्ट भएको हो।
है। अनि त्यस्तो भइरहँदाखेरि भोलि त्यो ज्यानको जिम्मा कसले लिने?
अब कसले लिन्छ माउन्टेनियरिङमा अब पहिल्यै लेप्चा हानेर गएको हुन्छ यहीँदेखि, जो गए पनि पहिले अब त्यो जिम्मेवारी बसेको त हुँदैन नि त। म आफै जिम्मेवारी बनेर चाहिँ लेप्चा ठोकेर जानुपर्छ।
बानी भइसक्यो है,
त्यो अब लेप्चा हान्दा चाहिँ अलिकति कस्तो कस्तो फिल त हुन्छ नि त, त्यो
डर लाग्ने।
डर लाग्ने भन्दा पनि अब यस्तो हो, अब फर्केर आउने हो कि फर्केर नआउने हो कि, अब त्यो त एउटा फर्केर नआए पनि केही न केही फ्यामिलीलाई हुन्छ भन्ने हिसाबले त लेप्चा हानेर जाने हो नि त।
हो। अहिलेसम्म तपाईँ जे जति हुनुहुन्छ नि, आफ्नो जीवनलाई पछाडि फर्केर हेर्नु हुँदाखेरि कुन कुराले तपाईँलाई आफूप्रति चाहिँ मैले केही गरेँ है भन्ने जस्तो महसुस दिलाउँछ?
हजुर, जस्तै अब फर्केर हेर्दाखेरि चाहिँ अब म पनि अब त्यो बेला त्यो क्षेत्रमा पहिले भागेर चाहिँ अब यो टुरिज्म क्षेत्रमा नहिँडे भए त गाउँतिरै कृषि गरिरहेको हुन्थ्यो कि, या त अब बाहिरतिर विदेशतिर दुःख गरिरहेको हुन्थ्यो कि। तर अब यो टुरिज्म क्षेत्रमा लागेर चाहिँ अलिकति केही गरे जस्तो चाहिँ लाग्छ मलाई।
त्यो कुराले चाहिँ अलिकति सान्त्वना दिन्छ।
हजुर,
लगभग अब सरकारी पक्षबाट हिमाल आरोहणको कुरा गरिरहँदाखेरि चाहिँ मान्नुहोस् भोलिको दिनमा गएर तपाईँले अब आफूलाई फर्केर हेर्नुहुँदा अहिले आफू माउन्टेनियरिङ सेक्टरमा भएको कुरामा, एडभेन्चर टुरिज्ममा भएको कुरामा अलिकति गर्व लाग्छ भन्नुभयो। आफ्नो यत्रो यो 20-25 वर्षको अनुभवलाई लगभग समेटेर तपाईँले नेपालको पर्यटन क्षेत्रमा सुधार गर्नु पऱ्यो भने, स्पेसली माउन्टेनियरिङको सेक्टरमा, अथवा मान्नुहोस् भोलि तपाईँ मन्त्री बन्नुभयो अरे यो कुरालाई सुधार गर्ने गरी यो तिनवटा कुरा चाहिँ म सुधार्छु भन्नु पऱ्यो भने त्यस्तो कुन कुन छ?
सगरमाथाबाट रोयल्टी कति उठ्छ नि त, त्यो पैसालाई केही न केही त अब शेर्पाहरूको जस्तै अब कति छ नि अहिले पनि घटनाहरू हुन्छन्, शेर्पाहरूको बालबच्चा पढाउनेदेखि दुनियाँ त्यही जुन क्लाइन्ट्सले विदेशीहरू हुन्छ नि त्यो क्लाइन्ट्सले पढाइदिएन भने दियो, नत्र भने त गभर्मेन्टले छैन नि खासै त्यस्तो अब पढाइदिने स्पोन्सर गर्ने त्यस्तो छँदै छैन नि त। अब त्यस्तो सिस्टमहरू के अरे बनाउन सक्यो भने चाहिँ धेरै राम्रो नि। जस्तै अब रोयल्टीको कुरामा त्यहाँको कति पर्सेन्ट हुन्छ नि, अब 5% नै भए पनि होइन, एभरेजको एक वर्षको 5% नै भए पनि एउटा सञ्चय कोषमा यो चाहिँ शेर्पाहरूको सीमित शेर्पा त्यसमा पनि छुट्याउने नै शेर्पाहरूको क्याटेगोरी कतिचोटि सगरमाथा जस्तै 5चोटि चढेको त्योभन्दा माथि चढेकोलाई राख्दा पनि भयो। अब त्यसरी क्याटेगोरी मिलाएर चाहिँ उनीहरूले त्यो अब सञ्चय कोषमा चाहिँ त्यहाँनिर चाहिँ उ गरेर चाहिँ उनीहरूको ब्याकअपहरू गरेर राम्रो कोषहरू खडा गरेर, जस्तै अब बितेको शेर्पाहरूको हुन्छ नि बालबच्चाहरूलाई चाहिँ अब कतिसम्म पढाइदिने, त्योहरू चाहिँ एउटा सिस्टम बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हो,
यही कुरा गरिरहँदाखेरि जस्तै अहिलेसम्म सगरमाथा कतिजनाले चढे भन्ने अब बुक अफ एभरेस्टको पब्लिकेसन पनि निक्लिन्छ होइन, लगभग त्यो लिस्ट छ भनौँ न एउटा।
निक्लिन्छ।
अनि त्यसपछि कार्यक्रमहरू पनि राजधानीमा स्टार होटलमा थुप्रै हुने गर्छन्। तपाईँ मान्नुहोस् तपाईँलाई कुनै अथोरिटी दियो त्यो कुरा चेन्ज गर्ने भने यसमा के कुरा चेन्ज गर्न चाहनुहुन्छ?
त्यो कार्यक्रम राख्छन् वा या त्यो खर्च मात्रै हो नि कति त होइन, भाषण गर्ने, भाषण सुन्ने, भाषणमा मात्रै सीमित, अब यो गर्छु त्यो गर्छु कार्यक्रममा त बोल्छ नि त, लागु हुने होइन।
अब एनएमएको कुरामा पनि लगभग कता कता विवादहरू आइरहन्छ। तपाईँ नेपालको माउन्टेनरिङलाई रिप्रेजेन्ट गर्ने अर्गनाइजेसन एनएमएलाई चाहिँ लिएर तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? राम्रोसँग काम गरेको जस्तो लाग्छ तपाईँलाई
सबै राजनीति मात्रै छन्।
है?
जति जति जतिजना जुन जुन टुरिज्म क्षेत्रमा अब संस्थामा आएको छ, तान भनौँ अब एनएमए भनौँ, चुनावको टाइममा हेर्दा सबै राजनीतिको पावर लाउँछन्, सबै राजनीति अब काङ्ग्रेसको, एमालेको, कुन कुन पार्टीको भन्ने त्यही अनुसारको प्यानलहरू बनाएर त्यही अनुसारको खर्चहरू गरेर पार्टीले सबै किनेर त त्यहाँ उ गर्ने हो नि त।
मैले सुनेको चाहिँ ल यो प्यानललाई सपोर्ट गर्नुपर्छ है भन्दै स्टार होटलमा डिनर दिने अनि त्यसपछि भोट गर्न लाउँछन् अरे हो।
सबै खानेकुरा खुवाउने उ गर्ने अनि बस्ने त्यही अनुसार त हो नि, सबै राजनीति छिर्यो क्या त्यहाँ।
जस्तै अब अनि कता कता सुन्नमा आएअनुसार अब कतिसम्म होइन, म यस विषयमा हजुरबाट अलिकति जान्न चाहन्छु। एनएमएको सेलेक्सन कमिटीबाट जति जुन टफ मान्छेहरू छानिनुहुन्छ नि, उहाँहरू चाहिँ खालि क्यानाडाको भिजा लगाउने अनि उतै घुम्न जाने अनि उतै टाइम स्पेन्ड गर्ने अनि आफन्त काका मामा भतिजा साला साली यस्तो हुन्छ अरे हो।
सबै संस्थामा बसेर चाहिँ अब देशको लागि होइन, यहाँको टुरिज्मको उसमा गर्छु भनेर चुनाव लड्ने, लास्टमा चुनाव जितेपछि बाघ दिन्छन्। अनि संस्थाकै मान्छे त्यस्तो फटाइ गरेर त नि कसरी अब अरूलाई कसरी विश्वास गर्छ? त्यही गरेर पनि विश्वास नगरे हो नि त नेपाली। नेपालीले अब नर्मल अब अरू अरू शेर्पाहरू नर्मल अब अरू देश कुनै देश अब घुम्नु जान्छु भने पनि त्यही अनुसार भाग्छ भनेर त उ गरे होइन। अब ठुल्ठुलो संस्थामा बस्ने मान्छे त भागिदिन्छ।
त्यसलाई हटाउन चाहिँ के गर्नुपर्छ? तपाईँलाई भोलि मान्नुहोस् एनएमएलाई रिफर्म गर्ने, सुधार गर्ने अधिकार दिइयो अरे, के के यो चाहिँ म हटाउँछु?
अब त्यस्तो कुरामा त अब संस्थाको मेन मान्छे जिम्मेवारी हुनु पऱ्यो नि त, उसलाई रिटर्न आउने अनिवार्य आउने नियमहरू उ गर्नु पऱ्यो कि त जिम्मेवारी कोही यहाँ राख्नु पऱ्यो। अब के अरे भिजा लगाइदिने, लेटर हानिदिने, पठाइदिने, गायब भयो भनिदिने, काम त्यसरी त भएन नि त।
अनि अर्को पनि एउटा कुरा सुनिएको छ, जस्तै एनएमएकै भनौँ अथवा ट्यानकै भनौँ, जतिजनाले त्यहाँ भएको व्यतिथि त्यहाँको कमी कमजोरीलाई लिएर आफ्नो चित्त दुखाउनु भयो अथवा उहाँहरूको कमी कमजोरीलाई औँल्याएर सामाजिक सञ्जालतिर पोस्ट गरिदिनु भयो भने भोलि प्यानलै बनाएर त्यसलाई बाइकट गर्ने, त्यसलाई नराम्रो भन्ने, फोन गरेर गाली गर्ने, यस्तो यस्तो पनि गरिन्छ अरे त।
त्यो त छिनछिनमै अब हुन्छ नि उनीहरूको त। अब त्यहाँ त अब चुनावको टाइममा चुनावमा म पनि चुनावमा लडेकै हो नि त्यतिखेर पहिलेको उसमा।
ए ओके।
अब त्यहाँ चाहिँ अब हामी त अब फकाउनु पर्दो रहेछ नि त। अब कतिलाई उ गरेर देऊ कि देऊ बनेर जस्तो भोट माग्ने जस्तो पार्टी खुवाउने जस्तो गर्नु पर्दो रहेछ नि त। अब त्यो आइडिया पनि थिएन त्यस्तो, अब आफू राजनीतिमा पनि छिरेको छैन, थाहा पनि छैन नि त।
ए
त्यो भित्रभित्र मान्छेले चाहियो भने एकै नाइटमा त्यस्तो प्यानलदेखि सबै चेन्ज गरिदिन्छ।
त्यस्तो है। अब मान्नुहोस् लाक्पा डेन्डी शेर्पालाई मान्छेले चिन्नु पऱ्यो भने, लाक्पा डेन्डी शेर्पा यो हो भनेर भन्नु पऱ्यो भने कुनै तिनवटा विशेष काम जसले गर्दा लाक्पा डेन्डीको परिचय बनेको होस्, त्यो के के होला?
अब
एउटा त गिनिज बुकको नाम लेखायो, अर्को?
हजुर, अर्को त अब टुरिज्म क्षेत्रमा पनि मैले धेरै अब उ गरेको छु नि त, योगदान दिएको छु देशलाई अब चिनाउनलाई। त्यो बाहेक अब मैले अब कतिले बुझ्ला न काठमाडौँ सहरमा जन्मे होला भन्छ नि, म सानैदेखि गाउँदेखि दुःख गरेर हरेक कुरा मलाई अनुभव छ क्या सबै कुरा। जस्तै अब डोको नाम्लो बुन्नु पऱ्यो भने आउने, चुया मालिङ्गो जे कुरा गर्नु पऱ्यो भने होइन, घर गोठ जे बनाउनु पऱ्यो भने त्यस्तो अनुभव सबै छ नि त। गाई बस्तु अब चौरी पाल्नु पऱ्यो भने दुध दुहुनेदेखि सबै कुरा मही पार्नेदेखि हरेक कुरा बोकेर चाहिँ यहाँसम्म पुगेको लाक्पा डेन्डी हो नि त।
सो भनेपछि तपाईँ सहरिया लाक्पा होइन कि गाउँले नै हो, गाउँकै आफ्नै माटोकै छोरा हो। Alright, that was so much fun. अब हामी चाहिँ हाम्रो अर्को सेगमेन्टमा जाँदैछौँ। यो सेगमेन्टको नाम चाहिँ रहेको छ छिटो छिटो हिमालबाट है। छिटो छिटो हजुरले उत्तर भन्नुपर्छ। यो एक किसिमको ऱ्यापिड फायर जस्तै हो। म तपाईँलाई दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा छान्नुपर्छ, धेरै समय चाहिँ लिन पाउनुहुन्न है त। तपाईँ तयार हुनुहुन्छ?
हजुर,
अक्सिजन लिएर चढ्ने कि अक्सिजन नलिएर चढ्ने?
लिएर।
फेभरेट क्लाइम्बिङ सिजन कुन हो, स्प्रिङ कि अटम?
स्प्रिङ।
किन?
स्प्रिङमा अब वेदर अलिकति राम्रो पनि हुन्छ अनि दिउँसोको समय पनि अलिकति लामो हुन्छ नि, टाइम पनि।
शेर्पाको सबैभन्दा अन्डर रेटेड स्किल कुन हो? मान्छेले यो कुरा चाहिँ शेर्पाको महत्त्व दिँदैन, तर त्यो एकदम महत्त्वपूर्ण स्किल।
एजको कुरा।
Okay, wow, interesting. विदेशीहरूले हिमालमा गएर गर्ने सबैभन्दा दिक्क लाग्ने कुरा, मोस्ट अनोइङ थिङ टुरिस्टहरूले गर्ने, हिमालमा गएर गर्ने कुरा, यो सुन्नु कि दिमाग तातिन्छ जस्तो, त्यस्तो कुनै कुरा, दिक्क लाग्ने कुरा।
विदेशीहरूले अब त्यस्तो त कहिलेकाहीँ अब उनीहरूले पनि फटाइ त गर्छन् नि त्यहाँ
ओके,
जाने, उनीहरू बुझेर आएको हुन्छ होइन, तै पनि अब त्यहाँ फटा गर्न भ्याउँछ।
हजुर हजुर। अब उता चाहिँ तपाईँले विदेशीलाई सिकाउनु भएको कुनै नेपाली एउटा शब्द?
विदेशी अब कुइरेनीहरूले सिकायो भने त्यही त म तिमीलाई माया गर्छु भन्ने कुराहरू सिकाउने अलिकति छुट्टै कुरा।
ल, ठमेलको मोमो कि बेस क्याम्पको दाल र भात?
बेस क्याम्पको दाल र भात।
तपाईँले अहिलेसम्म जिन्दगीमा सबैभन्दा धेरै आदर गर्ने सगरमाथा आरोही?
थुप्रै छन् साथीहरू।
एकजना मात्र भन्नु पर्यो नि त, एकजना।
आदर त
एकदमै वा चाहिँ हो भनेर अब थुप्रै हुनुहुन्छ, त्यही थुप्रैमध्ये एउटा चुज गर्नु पर्यो हजुरले।
अब धेरैचोटि चढेको हिसाबले त कामी रिता दाइ नै हो।
जिन्दगीमा अब चाहिँ म बाँच्दिनँ होला भनेको क्षण?
जस्तै लगभग लास्ट टाइम गएको भए चाहिँ सिसापाङ्गोमा त म बाँच्दिनँ थियो होला नै होला, तर मैले आफ्नै सही डिसिजनले गर्दा बाँचेँ।
लाक्पा डेन्डी नेपालको छोरा कि लाक्पा डेन्डी आमाको छोरा?
नेपाल आमाको छोरा।
Oh, very well played, right. ल, अब एकदमै र कुरा सोधौँ, लाक्पा डेन्डीलाई $1 दियो भने सबैभन्दा पहिला के किन्नुहुन्छ? $1 दियो भने
त्यसमा त अब के आउला र, त्यो त अब यसो
सोच्नुहोस्।
पूजातिर राख्नु चाहिँ ठिक हुन्छ, पूजा कोठातिर।
राइट, तपाईँले कसैलाई डेथ जोनमा गएर प्यानिक भएको देख्नु भएको छ? त्यो मोमेन्टलाई कसरी ह्यान्डल गर्नुभयो?
देखेको छु त्यो त अब एभरेस्टतिर अब कति हुन्छ, अब क्याम्प 2देखि गएर त बचाएर ल्याएको छु।
सबैभन्दा च्यालेन्जिङ रुट टेक्निकल रुट लाग्छ कि मेन्टल रुट लाग्छ? गाह्रो।
टेक्निकलै हो।
ओके, एउटा फरेनर क्लाइम्बर जसलाई चाहिँ तपाईँले एकदमै रेस्पेक्ट गर्नुहुन्छ, अघि नेपाली भयो, अब फरेनर।
रेस्पेक्ट त अब छोरी मान्छे भएर पनि अब छोटो समयमा चाहिँ नि चढ्दा चाहिँ क्रिस्टिन नै हो नि, क्रिस्टिन हारिना।
ओके, जब तपाईँ समिटमा पुग्नुहुन्छ तिनवटा कुरामध्ये के गर्नुहुन्छ? सेल्फी खिच्नुहुन्छ, चुप लाएर बस्नुहुन्छ, प्रे गर्नुहुन्छ?
त्यहाँ त अब पहिले त प्रे नै गर्ने हो, त्यसपछि अब सेल्फीतिर जान्छ।
तपाईँले चढ्दाखेरि गाउनुहुने कुनै सङ्ग अथवा ओर्लिँदाखेरि गुनगुनाउनु हुने कुनै गीत?
चढ्दा चाहिँ गाउँदैन होला कतिपयले, किनकि त्यहाँ धेरै बोल्दा त एनर्जी लस्ट हुन्छ, साइलेन्ट साइलेन्ट हिँड्न लाउँछ, अक्सिजन खाएर हिँड्दाखेरि।
ओके,
तर झर्दा पनि अलिक गाह्रै छ, किनकि धेरै थाके हुन्छ नि त, लोटहरू हुन्छ नि, गीतै गाएर त हिँड्दैन खासै त्यति चाहिँ।
फिल्म हेर्नुहुन्छ?
फिल्म हेर्छु म, नेपाली हिन्दी हेर्छु।
नेपाली फिल्म हेर्नुहुन्छ? पछिल्लो समय हेरेको नेपाली फिल्म?
मैले 2 दिन अगाडि हिँडेको उनको स्वेटर।
मनपर्ने हिरो?
मनपर्ने हिरो त अब जमानामा अब पहिलेतिर हेर्दा त अब सुरु सुरुमा हामीले हेरेको अब राजेश हमाल, हिरोनीमा करिश्मा मानन्धर, उनीहरू वाउ लाग्थ्यो पहिले त।
अहिले रिसेन्ट पुस्तामा सबभन्दा मनपर्ने हिरो हिरोइन?
माना। अहिलेको त अब हिरो त अब पल्सा।
हिरोइन?
हिरोइन त अब मिरुना चलिरहेछ, मिरुना हरेक मुभीमा आइरहेछ।
एभरेस्ट चढ्नु रहर कि बाध्यता?
अब त्यो बाध्यता पनि होइन, रहर पनि होइन, एउटा पेसा भनौँ न।
रेकर्ड बनाउनु लालच कि खुसी?
लालचै होला नि रेकर्ड राख्नु।
नेपालीहरूले एभरेस्ट चढ्ने गफ कि सत्यता?
चाह्यो भने त सक्छ।
यदि तपाईँ क्लाइम्बर नभएको भए के बन्नुहुन्थ्यो?
कुन देशतिर भाँडा माझिरहेको हुन्थ्यो कि के गरिरहेको हुन्थ्यो,
ल, अब अन्तिममा छ, तपाईँलाई सबैभन्दा धेरै याद आउने, आफ्नो जीवनमा सबैभन्दा धेरै याद गर्नुहुने व्यक्ति एकजना परिवारभन्दा बाहिरको।
म यादै गर्दिनँ खासै त्यति,
किन?
किनकि मलाई याद गर्नेहरू पनि हुनु पऱ्यो नि त।
ए, अनि मजा आएन यो चाहिँ। Alright, that was it. हाम्रो ऱ्यापिड फायर राउन्ड पनि यही सकेको छ। तपाईँसँग कुरा गरेर एकदम धेरै रमाइलो लाग्यो, मैले त एकदम धेरै इन्जोय गरेँ। हामीसँग तपाईँलाई दिनको लागि अब कतिको खेल्नुभयो, राम्रो खेल्नुभयो नराम्रो खेल्नुभयो, पक्कै हाम्रो भ्युवर्सहरूले र हाम्रो लिसनर्सहरूले पछि छुट्याइ नै हाल्नुहुन्छ होइन। हामीसँग तपाईँलाई दिनको लागि हाम्रो स्पोन्सर्डहरूको तर्फबाट केही स्पेसल गिफ्टहरू रहेका छन्। सबैभन्दा पहिला म तपाईँलाई उतातिर देखाउन चाहन्छु, त्यहाँनिर एक्सट्रिम एनर्जी ड्रिङ्क रहेको छ। हाम्रो एनर्जी ड्रिङ्क पार्टनर यो एउटा हजुरलाई हाम्रो नेपालको लोकल प्रडक्ट हो यो चाहिँ। So this one's for you. एकचोटि टेस्ट गरिदिनुहुन्छ कस्तो रहेछ?
Thank you.
We want you to test. ल, हाम्रो Guinness book record holder Lhakpa Dendi शेर्पाज्यूले टेन्टरान extreme energy drink.
Extreme energy drink खाएर फेरि सगरमाथा जाउँ जाउँ बनाउनु पऱ्यो मनलाई।
Good luck. कस्तो रहेछ?
मिठो छ।
Thank you. ल, त्यसै गरी हाम्रो अर्को स्पोन्सर्ड कफी पार्टनर छ हामीसँग, कर्मा कफी छ। यो चाहिँ एकदमै हाम्रो लोकल प्रडक्ट हो। They have got a special gift hamper just for you, तपाईँको लागि क्युरेटेड। यहाँ थुप्रै कुराहरू छन्। म चाहन्छु स्पेसली यो एउटा ब्यागसँगै त्यहाँभित्र भएको लेटर पनि एकचोटि मेसेजसहित छ, हजुरलाई खोलेर हेर्नु। एउटा लेटर छ तपाईँको लागि स्पेसल, खोलेर हेर्नुहुन्छ?
अहिले हेर्नु,
हेरौँ, एउटा लेटर मात्र हेरौँ, स्पेसल मेसेज छ, खोलेर पढ्नु होला के रहेछ भनेर।
पहिलेतिर मोबाइलको जमाना नहुँदा चाहिँ okay, because you deserve something special, something landmate, we wish you best Lhakpa Dendi Sherpa from Karma family.
Yes, very well done, because you deserve something very special होइन। अब त्यतिले मात्र नभएर हामीसँग अर्को पनि स्पेसल गिफ्ट ह्याम्पर रहेको छ हाम्रो संसारा इम्पोरियमको तर्फबाट, एउटा मण्डला स्पेसल आर्टिस्टिक ड्रइङ तपाईँको लागि। राइट, ओके, सो हामी हाम्रो स्पोन्सर्सहरूलाई thank you भन्न चाहन्छौँ। हामीसँग Karma coffee, extreme energy drink, साथै संसारा इम्पोरियम मात्र नभएर हाम्रो 8K expedition पनि रहेको छ र सिम्री केयर हाम्रो फ्लाइङ पार्टनर भयो भने। त्यसै गरी I hope you really enjoyed. Thank you so much for coming to our show. जानुभन्दा अगाडि अब यत्रो बेर हामीले कुरा गऱ्यौँ, मेरो भ्युवर्सहरूले, मेरो अडियन्सहरूले अथवा तपाईँको वेल विसर्सहरूले कुन चाहिँ कुरा थाहा पाउन चाहोस् भन्ने चाहनुहुन्छ, अथवा तपाईँको कुनै प्लानिङ छ, योजना छ, अबको बाटो केही छ, छुटेको त्यस्तो केही कुरा छ भने प्लिज सेयर गर्न सक्नुहुन्छ।
मेरो चाहिँ अब के कुरा भन्नु, कति अब मैले चाहिँ के अरे सोसियलमा अब त्यति अब मार्केटिङ गरेको छैन किताबको चाहिँ। अब किताबलाई चाहिँ अलिकति अब किनेर चाहिँ नि अब पढेर साथ दियो भने त्यो किताबबाट आउने पैसालाई म फेरि सोसियलमा केही न केही अब काम गर्छु भन्ने मेरो मनमा चाहिँ छ।
हामी पनि डेफिनेटली विस गर्छौँ कि हाम्रो लाक्पा डेन्डी शेर्पा ज्यूको जीवनमा आधारित भएको उहाँको तिता मिठा अनुभवहरू सङ्गालिएको the Himalayan Maverick भन्ने किताब चाहिँ हाम्रो सबैले पढिदिनु होला होइन। कहाँ अभाइलेबल छ? एमाजोनमा?
एमाजोनमा पनि छ, अब कर्मा कफीमा पनि छ, जम्सिकेल बौद्ध।
ल, जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको पाएक पर्ने स्थानबाट आफ्नो प्रति अझै सुरक्षित गर्नुहोला। So with this beautiful note, thank you so much दाइ for coming to our show. रमाइलो भयो, हामी डेफिनेटली भेट्ने नै छौँ। Thank you so much once again.
धन्यवाद।